चिकित्सा शिक्षा ऐनको मस्यौदा सुधार तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाएर बर्खास्त गर्नुपर्ने माग गर्दै डाक्टर केसीले आइतबारबाट अनशन सुरु गर्नुभएको हो। अनशन बस्ने घोषणा गरेदेखि नै विवादमा फस्दै आउनुभएका केसीको अनशन सुरु हुनु पूर्व आइतबार उहाँको पक्ष र विपक्षमा रहेकाहरूले नाराबाजी गरेका थिए। केसीको पक्ष र विपक्षमा रहेकाहरूको प्रदर्शनका कारण त्रिवी शिक्षण अस्पतालभित्रको गणेशमान सिंह भवन परिसरमा निकै होहल्ला र तनावमय वातावरण बनेको थियो। यसले गर्दा अस्पतालमा उपचार गराइरहेका बिरामी र तिनका आफन्तहरू समेत प्रभावित भएका थिए। केसीका विरोधीहरूले अस्पताल परिसरबाट अनशन बस्न नछाडेसम्म विरोध जारी रहने अडान राखेका थिए। तर तनावकै बीचमा डाक्टर केसीले अनशन सुरु गर्दै यस्तो परिस्थिति आउने आफूलाई जानकारी भएको बताए। उहाँको मत छ, माफियाहरूले व्यापारिक प्रयोजनका निम्ति अनशनको विरोध गरेका हुन्।
हामीले सुझाव दिएको छौँ के के राख्नुपर्छ, जुन माथि प्रतिवेदनमा थियो गरिब के अरे जनतामुखी र विद्यार्थीमुखी ती बुँदाहरू त्यसमा थप्नुपर्छ, अनि मात्रै भनेपछि त्यो गर्दै वाला छैन कि यो र यो मात्रै मुद्दा होइन, फेरि यो यदि हुन्छ भने पनि तिनवटा अर्को माग छ र सबै माग पुरा हुनुपर्छ। यो चाहिँ खानामा बेवकुफ बनाउन सक्दैन कि। र अहिले के अरे ओलीजीले चाहिँ के अरे 2 बजी बोलाएर हुन्छ, 2 हप्तासम्म के हेरेर बसे अनि कतिको गैर जिम्मेवार रहेछन् र संविधान हिँड्नेछ भने त्यसले बुझाउँछ नि यिनीहरूलाई।
डाक्टर केसीले अनशन सुरु गर्नुअघि आफ्ना सहयोगी डाक्टर जीवन छेत्री लगायत 5 जनाको टोलीलाई प्रधानमन्त्री केपी ओलीसँग वार्ता गर्न प्रधानमन्त्री कार्यालय पठाउनु भएको थियो। प्रधानमन्त्री ओलीले माग सम्बोधनका लागि आफूले पहल गरिरहेको भन्दै अनशन नबस्न आग्रह गर्नुभएको थियो। तर सरकारको आश्वासनबाट केसी पक्ष सन्तुष्ट हुन सकेन। शिक्षण अस्पतालमा डाक्टर केसीको पक्षबीच र विपक्ष बीचको घम्साघम्सी हुने स्थितिलाई रोक्न शिक्षण अस्पतालमा ठूलो संख्यामा प्रहरी परिचालन भएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।